हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो पियुष सरमा। Welcome back you all है त। ल त्यसो भए हाम्रो महाभारत म्याथ सिरिजमा आजको हाम्रो च्याप्टरको पालो रहेको छ। छोटो च्याप्टर छ, एकदम छोटो मिठो च्याप्टर है त। ल यहाँबाट तिमीहरूको एप्रोक्सिमेट कति होला, बढी या बढी 2 नम्बर या त्यसै आउला यार, यो केही न धेरै सोध्न मिल्ने खाले क्वेसन छैन। ल त्यसो भए ढिला नगरिकन टपिक हाल नम्बर सिस्टम या नेपालीमा भन्दाखेरि सङ्ख्या पद्धति है त। हेर हेर तिमीहरूको नम्बरहरूलाई एक्सप्रेस गर्ने क्रममा हेर के नियमहरू बनाइयो क्या। नियमहरू कस्तो भन्दाखेरि जस्तो नम्बरहरूलाई एक्सप्रेस गर्ने डिफ्रेन्ट मिडियम भन्ने जस्तो बुझ्न सक्छौ, धेरै माध्यमहरू के। जस्तो इक्जाम्पलको लागि तिमीहरूले 0 1 2 0 1 2 3 यसरी यसरी गर्दै जान्छौ नि, हो यो नम्बरहरूलाई पनि जस्तो पद्धति अनुसार फरक फरक जान्छ क्या। जस्तो अब कसरी बुझ्यौ तिमीहरूले, अब यसमा धेरै जस्तो डेप्थमा गएर बुझाउनु पर्ने केही पनि छैन, सिम्पल यसको टाइप्सहरूको बारेमा है। कुनै पनि नम्बरहरू नम्बर सिस्टम बनाउनको लागि सबभन्दा पहिला तिमीहरूलाई के हुनु पर्यो भन्दाखेरि यहाँ हेर एउटा कन्डिसन हुन्छ क्या। यो जस्तो एन भनेको जस्तो नम्बरहरूको सङ्ख्या भनौँ है, जस्तो 1 2 3 4 5 6 7 8 कतिवटा छ यसरी नम्बरहरूको सङ्ख्या। यदि यो नम्बरहरूको सङ्ख्या कम्तीमा पनि दुईवटा राखेर मैले कुनै पनि सिस्टम बनाउन सक्छु। जस्तो इक्जाम्पलको लागि चलन चल्तीमा सबभन्दा हाम्रो सुनिने भनेको डेसिमल नम्बर सिस्टम हो होइन त, है त। तिमीहरूलाई डेसिमल नम्बर सिस्टम तिमीहरूको चलन चल्तीमा सबभन्दा बढी सुनिने र युज हुने, हाम्रो रियल लाइफमा डेली लाइफमा पनि हाम्रो यही नै युज भइरहेको हुन्छ है त। हेर डेसिमल नम्बर सिस्टममा कहाँदेखि कहाँसम्म आउँछ, हेर 0 देखि 9 सम्म, यसको बेस हुन्छ 10। यो बेस 10 भन्नुको या आधार 10 भन्नुको मतलब के हो भन्दाखेरि तिमीहरूले 10वटा सङ्ख्या यसमा युज गर्न पाउँछौ, जो सुरु हुन्छ 0 देखि 9 सम्म र 1 कममा हुन्छ। तिमीहरूको कुनै पनि नम्बर सिस्टम या नम्बर पद्धति या सङ्ख्या पद्धति बनाउनको लागि तिमीहरूले कम्तीमा पनि नम्बर 2 भन्दा माथि लिनुपर्छ र स्टार्ट कहाँदेखि हुन्छ, स्टार्ट जहिले पनि 0 देखि हुन्छ, स्टार्ट जहिले पनि 0 देखि हुन्छ र जुन नम्बर तिमीहरूले यहाँ ल्याएको छन् त्यसको 1मा एन्ड हुन्छ। त्यसो भए जस्तो यहाँ आधार 10 भन्यौँ, 10वटा नम्बर तिमीहरूले लियौ, त्यसैले डेसिमल भयो। यसलाई नेपालीमा भन्दाखेरि दशमलव सङ्ख्या पद्धति भन्छ है त। दशमलव, अब नम्बर सिस्टममा सङ्ख्या पद्धति लेख है त। ल दशमलव सङ्ख्या पद्धति भनेर भन्छ। दशमलव भनेको मतलब 10वटा हुनु पर्यो है त। दशमलव भनेको यो 10वटा हुनु पर्यो। त्यसो भए यहाँ हेरेर 0देखि काउन्ट गर त, 0 1 2 3 4 5 6 7 8 9, 10वटा पुग्यो पुग्यो। त्यसो भए 10 भन्दा एउटा सानोसम्म गयो र मेरो नम्बर कम्तीमा अनि 2 भन्दा ठुलो हुनुपर्छ। यो आधार हो है, आधार हो। जस्तो तिमीहरूलाई कसरी लेखिन्छ भनेपछि हेर 22 को तल 10, यसको मतलब के हो, दशमलव सङ्ख्या पद्धति या डेसिमल नम्बर सिस्टममा 22 मैले लेखेको हो। यसमा मेरो कुन कुन नम्बर युज भएको छ, नम्बर तिमीहरूको 0 देखि 9 को बिचमा आउनु पर्यो है। जस्तो हेर 0, यो 2 छ नि, 2 भनेको तिमीहरूको 0 1 2 यो भित्र पऱ्यो पऱ्यो। त्यसो भए यो तिमीहरूको ठिक छ। यसरी तिमीहरू कुनै पनि नम्बर सिस्टम बनाउन सक्छौ क्या, आफ्नो मर्जीले पनि बनाउन सक्छौ। जस्तो मैले एन बराबर 3 लिएँ, एन बराबर 3 यो भनेको आधारको नम्बर हो, यो एन बराबर 10 छ यहाँ है। हेर एन बराबर 3 लिएँ भनेपछि, एन बराबर 3 लिएँ भनेपछि मेरो कुन कुन नम्बर युज हुने भयो, एउटा 0 युज हुने भयो, एउटा 1 युज हुने भयो, एउटा 2 युज हुने भयो। त्यसो भए यहाँ हेर नम्बर मेरो एन बराबर 3 भएको हुनाले मैले यसलाई टर्नरी नाम लिन सक्छु या यसलाई तृतीय सङ्ख्या पद्धति भनेर पनि तिमीहरू नेपालीमा भन्न सक्छौ। हेर चलन चल्तीमा तिमीहरूको सबभन्दा मेन सुनिने भनेको एउटा त डेसिमल भयो, एउटा तिमीहरूको बाइनरी सुनिन्छ, बाइनरी बाइनरी पख यसको नेपाली नामहरू के के छन् पख, एकछिन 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 है, एकै मिनट। ल यसलाई भनिन्छ दुई आधार सङ्ख्या पद्धति या कसैले यसलाई दुई आधारी पनि भनिन्छ। दुई आधार लेख चाहे दुई आधार लेख, एउटामा आधार लेखिदिन्छु है त। ल दुई आधार सङ्ख्या पद्धति। अर्को तिमीहरूको मैले भने टर्नरी, तिमीहरू चारवटा राखेर पनि बनाउन सक्छौ। जस्तो चारवटा राख्यो भने चाहिँ के हुन्छ, नम्बर मैले जस्तो यहाँ हेर मैले चारवटा सङ्ख्या म लिइरहेको छु भनेपछि मेरो सङ्ख्या मेरो के भन्छ मेरो आधार 4 हुने भयो। यदि मैले 55 लेख्यो भनेपछि यो तिमीहरूको यो भित्र परेन, किन? किनकि तिमीहरूले चारवटा तिमीहरू लिइरहेको छौ, तिमीहरूको स्टार्ट 0बाट हो, 0 1 2 3, तिमीहरूको चारवटा नम्बर मात्रै यहाँ युज हुन पाउँछ। त्यसैले तिमीहरूले 25 यहाँ ए 55 यहाँ लिन पाएनौ है।
तिमीहरूले यहाँ जस्तो इक्जाम्पलको लागि 2 2 22 लिइदियो, 22 को बाहिर 4 लेखिदियो भने मैले के बुझ्नु पर्यो? यसको यो सङ्ख्या पद्धति तिमीहरूको यसमा चारवटा सङ्ख्या मात्रै म लेख्न पाउँछु है, चारवटा सङ्ख्या मात्रै म लेख्न पाउँछु। जो कहाँबाट थाहा पायो? बाहिरको चारबाट थाहा पायो। म चारवटा सङ्ख्या चाहिँ लेख्न पाउँछु, जो मेरो 0 1 2 र 3 मात्रै हुने हो। र यो पद्धतिमा मैले 22 लेखेको हुँ भन्ने कुरा मैले बुझ्नु पर्यो। कुरो बुझ्यो? जति पनि बनाउन सकिन्छ, तर तिमीहरूको प्रचलितमा सबभन्दा बढी सुनिने भनेको जस्तो डेसिमल, बाइनरी, तिमीहरूको क्वाइनरी सुनिन्छ। क्वाइनरी भने पाँचवटा के, तिमीहरूको आधार 5, बेस बराबर 5, आधार 5, तिमीहरूको एन बराबर 5। यसमा के हुन्छ? तिमीहरूको कतिवटा सङ्ख्या युज हुने भयो त? पाँचवटा सङ्ख्या तिमीहरूको युज हुने भयो। त्यसो भए कुन कुन? 0 1 2 3 4, 0बाट सुरु भएर पाँचवटा गन्दै जाऊ है। त्यसै गरी तिमीहरूको एउटा अर्को सुनिन्छ फेमस हामीहरूको अक्टल नम्बर सिस्टम भनेर। यो भनेको 8 हो। यसलाई यो भनेको तिमीहरूलाई पञ्चाधार भन्न सक्छौ, पञ्चाधार है। अर्को तिमीहरूले भन्न सक्छौ अक्टलमा तिमीहरू यसलाई अष्टाधारी या अष्टाधार जे पनि भन्न सक्छौ, अष्टाधार है। अब एउटा अर्को तिमीहरूको फेमस छ है, तिमीहरूको यो तिमीहरूको 0 देखि 7 सम्म जान्छ है। यसको बेस भ्यालु कति हुन्छ? 8। आधारको भ्यालु कति हुन्छ? 8 है त। ल, त्यसै गरी तिमीहरूको 5, यो सबै नोट्समा म क्लियर कट यहाँ लेखेको छ, म तिमीहरूलाई खालि मिनिङ मात्रै बुझाइरहेको छु है त। ल, तिमीहरूलाई नोटमा प्रोभाइड हुन्छ तिमीहरूलाई नोट, चिन्ता नगर, वेबसाइटमा सबै चिज आउँछ है। जस्तो अब तिमीहरूको एउटा छ हेक्साडेसिमल, हेक्साडेसिमल भनेर इङ्ग्लिसमा भन्छ यसलाई। हेक्सा भनेको 16वटा के, 16वटा। अब म कहाँ मेटाउँ? यता मेटाएँ है त। ल हेर त एकचोटि हेक्साडेसिमललाई बुझ्यो। तिमीहरूको सिलेबसमा छैन, म खालि तिमीहरूलाई आइडिया मात्रै दिइरहेको छु कि यसरी यिनीहरू प्रचलितमा यिनीहरू पाँचवटा छन्। सबभन्दा बढी तिमीहरूलाई सुनिने भनेको यो डेसिमल, बाइनरी, क्वाइनरी, अक्टल र हेक्साडेसिमल, यिनीहरू पाँचवटा तिमीहरूलाई सुनिने हो। हेक्साडेसिमललाई नेपालीमा भन्दाखेरि तिमीहरूको षोडशाधार भन्न सक्छौ, किनभने यो नेपालीमा यसलाई यसरी लेख्दा नेपाली त वर्ड होइन, यो खासमा संस्कृत हो के हो मलाई पनि थाहा भएन है। षोडशाधार भन्ने गरिन्छ। यसको भनेको 16, बेस भ्यालु कति हुन्छ? 16। 16वटा सङ्ख्या आउनु पर्यो। 0 देखि 9 सम्म एउटा आउँछ, अर्को अब कहाँदेखि सुरु हुनु पर्यो? 10, 11, 12, 13, 14, 15 है, 15 सम्म जाने हो नि त खासमा, किनकि 0 देखि सुरु गरेर 9 सम्म तिमीहरूको 10वटा यहाँ आयो। अब तिमीहरूको ABCDEF use हुन्छ। त्यसो भए यो तिमीहरूको 6वटा यो भयो है। ए कहाँदेखि हुने हो? ए भनेको तिमीहरूको 10देखि, एफ भनेको तिमीहरूको 15 सम्म भयो हो। यो चाहिँ हेक्साडेसिमलको भयो। अब हेर, तिमीहरूले खासमा यसको बारेमा धेरै बुझाउनु पर्ने केही पनि जरुरी छैन। हेर, तिमीहरूले खालि कन्भर्जनको नियम सिक्नु हो है। तिमीहरूको सिलेबसमा चाहिँ तिनवटा मात्रै दिएको छ। हेर, यसलाई मेटाएँ है त मैले। ल, डेसिमल, बाइनरी र क्वाइनरी तिनवटा मात्रै, दशमलव अनि दुई आधार र पञ्चाधार तिनवटा मात्रै तिमीहरूलाई दिएको छ। यिनीहरूलाई एकअर्कामा कन्भर्ट गर भनेर तिमीहरूलाई सोध्ने। ल, अब तिमीहरूलाई म सबैको लागि एउटा ट्रिक भनिदिन्छु है। तिमीहरूलाई कहिल्यै पनि डेसिमल नम्बर या दशमलव सङ्ख्या पद्धतिबाट अर्को सङ्ख्या पद्धतिमा तिमीहरूलाई चेन्ज गर, रूपान्तरण गर, परिणत गर जे भने पनि भन्यो भने तिमीहरूले के गर्ने, जुन नम्बर सिस्टममा, जुन सङ्ख्या पद्धतिमा तिमीहरू चेन्ज गर्न छौ त्यसको आधारले यसलाई दशमलव सङ्ख्यामा रहेको सङ्ख्यालाई भाग गर्नुपर्छ। इक्जाम्पलको लागि यहाँ हेर त, मैले जस्तो 220 कुनै एउटा सङ्ख्या लिएँ, यो सङ्ख्यालाई अब मैले यो तिमीहरूको दशमलवमा छ है, यो तिमीहरूको दशमलवमा छ, यसलाई तिमीहरूले बाइनरीमा चेन्ज गर्नु पर्यो या दुई आधारमा चेन्ज गर्नु पर्यो भने यहाँ केही न केही नम्बर आउने हो, यसको तल 2 लेखिएको हुने हो। अब हेर, बाइनरीमा के हुन्छ, तिमीहरूको 0 र 1 बाहेक कुनै पनि युज हुन पाएन है। यो बाइनरी भनेको तिमीहरूको यसरी देखिन, तिमीहरूले कम्प्युटरको भाषा हो क्या खासमा, मेसिन लेभल ल्याङ्ग्वेज भन्छ यसले। तिमीहरूले कम्प्युटरमा पढ्या होला, 8मा पनि छ, 7मा पनि थियो, अलिअलि यसको बारेमा पढ्या हुन्छ होइन त। ल, कन्भर्जन तिमीहरूले कसरी सिकाउँछ भनेपछि यसरी हेर, कस्तो हुने यसलाई। अब जस्तो तिमीहरूलाई यहाँ हेर, बाइनरीमा चेन्ज गर्नु परेको छ, तिमीहरूको कुनमा चेन्ज गर्न, बाइनरीमा दुई आधारमा, त्यसो भए यसको आधार कति, 2। त्यसो भए अब मैले 2ले भाग गर्दै जान्छु, हेर 2 1 2, 2 1 2, 2 0 0। अब हेर यसको शेष कति बच्यो, यसको रिमाइन्डर कति बच्यो, साइडमा लेख कति बच्यो यहाँ, ठ्याक्कै भाग गर्, त्यसो भए 0 रिमाइन्डर बच्यो है त। ल, त्यसै गरी 2 5 10, 2 5 10 है, यो तिमीहरूको यहाँ पनि कति भयो, यहाँ पनि 0 है। अब हेर 2ले मात्रै भाग गर्न पाइन्छ, अरूले भाग गर्न पाउँदैन है। अब कहिलेकाहीँ जस्तो तिमीहरूलाई क्यालकुलेसन मिस्टेक भए हुनाले यहाँ कहीँनिर 2 बजिदियो भने यो तिमीहरूको गल्ती हुन्छ, यो तिमीहरूको गल्ती हुन्छ है।
कहिले पनि 2 बच्न सक्दैन। यदि तिमीहरू 2 आधारमा चेन्ज गर्न लाग्छ भने तिमीहरूले केही न केही क्यालकुलेसन मिस्टेक गरेको छौ, त्यसलाई राम्ररी चेक गर्नु है त। ल यहाँ त्यति खासै मिस्टेक त हुँदैन, विचार गर। ल 2 7 27 54 भनेपछि एउटा 1 बच्यो, 2, अब मैले फटाफट गरेँ है, 2 13 26 1 बच्यो, 2 छक्का 12 1 बच्यो, 2 तिया 6 1 बच्यो। जबसम्म यहाँ तल 0 या 1 आउँछ तबसम्म तिमीहरूले गर्नै पर्छ। त्यसो भए 2 1 2 1 बच्यो है। अब हेर कसरी भयो बुझ्यौ नि, यहाँ डिभाइड गर्दै जाऊ, यसरी रिमाइन्डर लेख्दै जाऊ। 2ले 55लाई भाग, यहाँ यसरी 27ले भाग गरेर कति बच्यो 1, 2ले 55लाई भाग गर्दा कति बच्यो 0, 2ले 220लाई 110ले ठ्याक्क भाग गर, यो पनि कति बच्यो 0। त्यो यसरी है त। अब तिमीहरू तलबाट काउन्ट गर्दै जाऊ यसरी यसरी कति भयो। त्यसो भए देयरफोर 220लाई तिमीहरूले बाइनरीमा चेन्ज गर्न छ भनेपछि तलबाट गर्दै जाऊ, कतिवटा भन्छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, 1 2 3 4 5 छवटा 1 दुईवटा 0, यही हो तिमीहरूको बाइनरी है। त्यसै गरी मैले भने नि तिमीहरूले कुनै पनि नम्बर सिस्टममा चेन्ज गर्न लाग्छ भने जुनमा चेन्ज गर्न लाग्छौ त्यसको आधारले यसलाई भाग गर्नुपर्छ। अब जस्तै यही 220लाई अब म तिमीहरूलाई पञ्चाधारमा चेन्ज गरेर देखाउँछु है, पञ्च आधारमा चेन्ज गरेर देखाउँछु या क्वाइनरीमा चेन्ज गरेर देखाउँछु है त। अब हेर क्वाइनरीमा चेन्ज गर्न लाग्छौ, त्यसो भए क्वाइनरीको बेस कति, क्वाइनरीको आधार कति, पञ्च आधारको कति 5। त्यसो भए तिमीहरूले अब यसलाई 5ले भाग गर्नु पर्यो है। यहाँ हेर 5 चौको 20, 2 बज्यो, 5 चौको 20 कति बज्यो 0 है। ल 2 ए 2 5 है त, 5 अठा 40 कति बज्यो 4 है त। अब एउटा कुरा विचार गर्नु, 4 आएको छ यो काहीँ गलत हो कि सही हो, एकचोटि दिमागमा सोचिहाल्नु है, किनभने यो आउनु सक्छ या सक्दैन। हेर 0 1 2 0 1 2 3 4, 4सम्म आउनु सक्छ, 4 यहाँ आएको छ भनेपछि यो ठिक छ है। ल त्यसो भए 5 1 5 तिमीहरू बच्यो 3। अब हेर त कति बज्यो 1 1340 भयो है त। त्यसो भए 220 दशमलवमा छ भने यसको क्वाइनरीमा कति हुने रहेछ 1340। कुरा बुझ्यो? त्यसैले अब हामीले आएर के सिकौँ भन्दाखेरि डेसिमल नम्बर सिस्टम या दशमलव सङ्ख्या पद्धतिबाट कुनै पनि अर्को सङ्ख्या पद्धतिमा बदल्नको लागि जुन सङ्ख्या पद्धतिमा हामी चेन्ज गरिरहेका छौँ त्यसको आधारको नम्बर या त्यसको बेस नम्बरले हामीले यसलाई डिभाइड गरेर यसरी रिमाइन्डर लेख्नुपर्ने रहेछ। कुरो बुझ्यो? कुरो बुझ्यो कि नै? ल मेटाउँ ल है त, ल मेटाएँ है त। ल यो च्याप्टरमा यस्तो धेरै गाह्रो केही पनि छैन, सानो च्याप्टर भएर एकदम तिमीहरूलाई फ्रीको नम्बर आउने जस्तो हो, किनकि यहाँबाट तिमीहरूलाई गल्ती हुने चान्सेस धेरै कम छ। ल बुझ्यौ? ल अब हेर तिमीहरूलाई खासमा चाहिने भनेको यहाँ म धेरै तिमीहरूलाई यहाँ फोर्स गर्दिनँ अरू सबै सिक्नको लागि। तिमीहरूलाई डेसिमलदेखि बाइनेरी है, बाइनेरी यिनीहरूलाई क्वाइनेरी, तिमीहरूलाई तिनवटा मात्रै यहाँ सिकाउने हो, डेसिमल, बाइनेरी र क्वाइनेरी तिनवटा मात्रै, दशमलव दुई आधार र पञ्चाधार तिनवटा मात्रै है त। ल तिमीहरूले डेसिमललाई यसमा र यसमा चेन्ज गर्न सिक्यौ। अब हेर यसको रिभर्स गरौँ है त। अब कुनै पनि नम्बरलाई डेसिमलमा चेन्ज गर्नु छ भने के गर्छौ? डेसिमलबाट अरूमा चेन्ज गर्नलाई तिमीहरूले भाग गर्यौ भने चाहिँ डेसिमलमा कुनै पनिलाई कसैलाई पनि डेसिमलमा चेन्ज गर्नु छ भने तिमीहरूले त्यहाँ मल्टिप्लाई गर्नु पर्ला। थर्ड प्रोसेस डेभलप गर है, ठिक्क उल्टा गर्नु पर्ला नि त। भयो हेर 2 छक्का 12 हुन्छ भनेपछि तिमीहरूलाई 12/6 गरेपछि 2 आउने हो कि होइन? हो, मेरो खेल यहाँ 2सँगको हो। यो भनेको दशमलव बुझ एकछिनको लागि। तिमीहरूले दशमलवमा कुनै पनि यस्तो हेर दशमलवमा तिमीहरूको डेसिमललाई म डीले माने, कसैलाई अरू कसैलाई पनि मैले एकछिनको लागि मैले ल ओ मानिदिएँ है त, तिमीहरूलाई ओ मानिदिएँ। यहाँ हेर तिमीहरूलाई डीदेखि ओ जानु पर्यो भने, डीदेखि ओ जानु पर्यो भने मैले डिभाइड गर्न लाग्छु भनेपछि मैले ओदेखि डी जानु पर्यो भने, यो ओ भनेको कुनै पनि सङ्ख्या पद्धति, कुनै पनि नम्बर सिस्टम जे पनि हुनसक्छ है, यो ओ भनेको यो चाहिँ डेसिमल। तिमीहरूलाई ओदेखि डी जानु पर्यो भने मैले मल्टिप्लाई गर्नु पर्ला कि नपर्ला? अब मल्टिप्लाई कसरी गर्ने भन्ने कुरा है। जस्तो एउटा क्वेसन ल कुनै पनि ऱ्यान्डमली लिइदिन्छु ल है त, 1 1 0 0 1 1 0 यस्तो कुनै पनि नम्बर लिएँ। अब तिमीहरूले यसलाई डेसिमलमा या यसरी तिमीहरूले यसलाई डेसिमलमा चेन्ज गर्नु पर्यो है त। त्यसो भए यहाँ हेर त यसको आधार कति हुने हो? 2 है, 2।
त्यसो भए अब तिमीहरूले के गर्नु पर्यो? डेसिमलमा चेन्ज गर्नलाई मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई कसरी गर्ने? तिमीहरूको यिन सबैलाई दुईले मल्टिप्लाई गर्नुपर्छ। कसरी गर्ने? पहिला यहाँ तिमीहरू एउटा नम्बर हाल यहाँ 0, यसरी नम्बर हाल 0 1 2 3 4 5 6। त्यसो भए 2 इन्टु 1, ए यहाँ 1 इन्टु 2 को पावर 6 प्लस 1 इन्टु 2 को पावर 5 प्लस 0 इन्टु 2 को पावर 4 प्लस 0 इन्टु 2 को पावर 3 प्लस 1 इन्टु 2 को पावर 2 प्लस 1 इन्टु 2 को पावर 1 प्लस 0 इन्टु 2 को पावर 0। अब हेर त भने कति भयो? 64, 32, यो त 0 भइगयो, यो पनि 0 भइगयो, यो पनि यो 4 भइगयो, यो 2 भइगयो। अब जोड त पहिला हेर त, 4 2 6, 6 र 64 कति भयो? 4 2 6, 6 र 64 कति भयो? 70, 70मा 30 100, 100मा 2 102, भनेपछि यो 102। यसरी बेस राख्नु नबिर्सनु है ल। हो, त्यसो भए मैले मल्टिप्लाई गर्नु पर्ने रहेछ। तर मल्टिप्लाई कसरी गर्ने भनेपछि यसरी नम्बर हाल्ने है, यसरी नम्बर हाल्ने। जुन सिस्टममा मलाई दिएको छ त्यही सिस्टमको पावरमा यिनीहरू नम्बर जान्छ, त्यही सिस्टमको पावरमा। हेर त, पावरमा गएको छ कि छैन? हो हो। अब हेर, जस्तो यहाँ दुईको सट्टा 2 नभएर 5 भइदिएको भए के हुन्थ्यो भनेर, किनकि यो नम्बर तिमीहरूले 5मा पनि लेख्न पाउँछौ, किनभने 5को त हेर त 0 1 2 3 4 सम्म छ। तिमीहरूले युज भएको 0 र 1 छ। यसलाई यदि मैले यहाँ 2को सट्टा 5 लेखिदिएँ भने के हुन्थ्यो भन्ने कुरा होला कतिलाई है। 5 लेखिदिएँ भने के हुन्थ्यो भन्दाखेरि तिमीहरूले यहाँ हेर, जहाँ जहाँ तिमीहरूको 2 युज भएको छ नि, यो सबै ठाउँमा तिमीहरूको 5 आउँछ। जस्तो यहाँ तिमीहरूको 5को पावर 6 आउँछ, यहाँ तिमीहरूको 5को पावर 5, अनि यहाँ यस्तै यो 0 भइहाल्यो, यहाँ तिमीहरूको 5को पावर कति छ? यहाँ 2को पावर 2 छ नि, यहाँ 5को पावर 2 आउँछ, यहाँ 5को पावर 1 आउँछ, यसरी है, यसरी बुझ्यौ? जुन नम्बर सिस्टमलाई तिमीहरूले डेसिमलबाट अरूमा चेन्ज गर्नु पर्यो, जुन नम्बरमा सिस्टममा तिमीहरू चेन्ज गर्न लाग्छौ त्यसको बेसले डिभाइड गर्नु पर्यो। डिभाइड गरेर अगाडिको जस्तो यहाँ रिमाइन्डर निकालेर तिमीहरूले लेख्नु पर्यो है। यदि तिमीहरूलाई अरू सङ्ख्या पद्धतिबाट दशमलव सङ्ख्या पद्धतिमा लग भन्यो भने त्यति बेला तिमीहरूले गुणन गर्नुपर्छ। गुणन कसरी गर्ने? यसरी। अब यहाँ जति नम्बर दिएको छ त्यसको पावरमा यसरी जाने हो। कुरो बुझ्यौ? ल, त्यसो भए तिमीहरूले के के पढ्यौ अहिलेसम्म? मैले तिमीहरूलाई के के पढाएँ? डेसिमल, अब नम्बर ल डेसिमल डी देखि मैले बाइनरी बी जाने तिमीहरूलाई तरिका सिकाएँ, बाइनरीबाट डेसिमल फर्किने तरिका पनि मैले तिमीहरूलाई सिकाएँ, डेसिमलबाट क्वाइनरी जा भनेर पनि मैले तिमीहरूलाई सिकाएँ, तिमीहरूलाई क्वाइनरीबाट डेसिमल जा भनेर पनि मैले तिमीहरूलाई तरिका सिकाएँ। अब हेर, बाइनरीदेखि क्वाइनरीमा कसरी जाने भन्ने कुरा अब तिमीहरूलाई पढ्यो अपत है। यहाँ हेर, तिमीहरूलाई बाइनरीदेखि क्वाइनरी जानलाई कुनै पनि डाइरेक्ट तरिका छैन। तिमीहरूले पहिला के गर्नु पर्यो? जस्तो तिमीहरूलाई क्वाइनरीदेखि बाइनरी जा भन्यो भने तिमीहरूले पहिला डेसिमलमा या दशमलव सङ्ख्यामा चेन्ज गर्नुपर्छ। हेर, म तिमीहरूलाई इक्जाम्पल दिएर भन्छु ल, अघि नैको इक्जाम्पल फेरि गरौँ है त। ल, तिमीहरूको 1340 यो तिमीहरूको 5मा छ भनेपछि पहिला यसलाई तिमीहरूले बाइनरीमा चेन्ज गर्नु पर्यो या 10 दुई आधारमा चेन्ज गर्नु पर्यो भने तिमीहरूले पहिला दशमलवमा चेन्ज गर्नुपर्छ। तिमीहरूलाई डाइरेक्ट मेथड छैन है। तिमीहरूलाई बाइनरीबाट डाइरेक्ट तिमीहरू कहाँ कहाँ चेन्ज गर्न सक्छौ भनेपछि तिमीहरू बाइनरीबाट तिमीहरू सिधै अक्टल नम्बर सिस्टममा चेन्ज गर्न सक्छौ, तिमीहरू बाइनरीबाट फेरि हेक्साडेसिमलमा या 16 आधारीमा चेन्ज गर्न सक्छौ है। तर तिमीहरू बाइनरीबाट क्वाइनरी जाने डाइरेक्ट कुनै पनि मेथड छैन। यो मिल्छ, तर बाइनरीदेखि डाइरेक्ट क्वाइनरी या यो नेपाली मिडियमवाला एकैछिन बुझिहाल्नु है। ल, यो भनेको तिमीहरूको 2, यो भनेको तिमीहरूको 5, दुई आधारदेखि पञ्चाधार जाने कुनै पनि डाइरेक्ट मेथड छैन है। बिचमा तिमीहरूले यसलाई चाहे तिमीहरू पञ्चाधारबाट दुई आधार जाऊ, चाहे तिमीहरू दुई आधारबाट पञ्चाधार जाऊ, बिचमा तिमीहरूले दशमलवमा परिणत गर्नै पर्छ है। ल हेर, अब जस्तो मैले यहाँ बाइनरीमा जान खोजेँ भने पहिला मैले यसलाई दशमलवमा डेसिमलमा चेन्ज गर्नु पर्यो। अब हेर, पावर हाल, डेसिमलमा चेन्ज गर्ला, त्यसो भए हेर त 0 1 2 3, त्यसो भए कति छ? 1 इन्टु 5को पावर 3 प्लस 3 इन्टु 5को पावर 2 प्लस 5 1 सरी 4 इन्टु 5को पावर 1 प्लस 0। 0 त लेखेन एउटै बराबर, त्यसरी 0ले हटाइदिउँ है त। ल, नत्र 0 इन्टु 5को पावर 0, ल लेखिदिन्छु ल, 0 इन्टु 5को पावर 0 है त। ल, यो भने कति भयो? 125 यो भयो, ए पख है, 5 25 125, यो भयो। त्यसै गरी 25 तिया 75 यो भयो, प्लस 20 यो भयो, त्यो त 0 भयो, छोडिदिनु है त। त्यसो भए कति भयो? 200, 220 है त। त्यसो भए 220 आयो। अब यो 220 जो 10 आएको छ, अब चाहिँ तिमीहरूले यसलाई बाइनरीमा चेन्ज गर्न सक्छौ। यसको एन्सर अघि नै हामीले लेखेका पनि थियो होइन, कति आउँछ बाइनरीमा निकाल्छ म फेरि यसलाई गरेर देखाउने बेला छैन। 1 1 0 1 1 1 1 0 1 1 0 0 है त। यही हजुर अघि नै कहीँ न मेरो क्यालकुलेसन मिस्टेक भयो कि अघि नै, कि त अघि नै मिस्टेक भयो कि त अहिले मिस्टेक भयो, एकचोटि तिमीहरू चेक गर्नु है, एकैछिन ढोका है। एन्सर चाहिँ यो करेक्ट होला जस्तो छ है। एकचोटि अघि नै कोमा काहीँ गडबड भयो भने एकैचोटि चेक गरिदिनु है। अब यहाँ फर्केर फेरि हेर्न सकिन्न, ल एकचोटि चेक गरिदिनु है। ल भयो, ल यो चाहिँ तिमीहरूको जस्तो एन्सर यसरी हुन्छ। त्यसैले अब बुझ्यौ नि कसरी गर्ने। अब योभन्दा बढी च्याप्टरमा केही पनि छैन, च्याप्टर एन्ड भएको म घोषणा गरिदिन्छु है। बाँकी तिमीहरू क्वेसन प्र्याक्टिस गर्ने चाहिँ तिमीहरू अब टेक्स्ट बुकबाटै गर या नोट्समा पनि एक दुईवटा क्वेसन मैले सल्भ गराइदिएको छु, त्यो गर। यसमा धेरै चासो लिनुपर्ने केही छैन, यो तिमीहरूको च्याप्टर सकिसक्यो। तिमीहरूले यिन तिनवटा बाहेक तिमीहरूलाई कसैमा पनि खेल छैन तिमीहरूको सिलेबसमा है। योभन्दा माथि तिमीहरूलाई सिकाउँदैन अहिले। ल त्यसो भए यो लेक्चरलाई अब हामी यहीँ एन्ड गरेर यो च्याप्टर पनि सकेको म घोषणा गर्दछु सभापति महोदय है त। ल त्यसो भए बुझ्यो भने त त्यो कसरी गर्ने, सबै टिप्स एन्ड ट्रिक्स मैले तिमीहरूलाई भनिदिइसकेँ है। अब हेर, तिमीहरूलाई जस्तो बाइनरीमा क्वाइनरीमा चेन्ज गर्नु पऱ्यो भने तिमीहरूले पहिला यसलाई डेसिमलमा चेन्ज गर्नुपर्ने हो कि पहिला तिमीहरूले यसलाई दशमलवमा त्यसले लैजानुपर्छ, अनि मात्र तिमीहरू पञ्च आधारमा लग्न पाउँछौ, नत्र भने पाउँदैन है। यिनीहरू दुइटाको बिचमा यति कुरा ख्याल राख्नु। बाँकी अर्को लेक्चरमा हामी फेरि भेटौँला नयाँ च्याप्टरसँग, नयाँ उमङ्गसँग है त। बाँकी लेक्चरहरू मन परिरहेको छ भने लाइक, कमेन्ट, सेयर एन्ड subscribe ठोकिदिनु। बाँकी अर्को लेक्चरमा फेरि भेटौँला। हस्त नमस्ते, धन्यवाद, पढ्दै गर्नु है त।